अब उहाँले राज्यले दिएको, प्रदेशले दिएको त रासन बाँड्न सक्नु भएन। योभन्दा ठुलो उहाँले के गर्न सक्नुहुन्छ? आफ्नो घरमा राख्ने, आफन्तको घरमा राख्ने, त्यहाँबाट आफ्नो मान्छेलाई 2 बोरा 4 बोरा 1 बोरा दिएर पठाउने, जनता निराश छन्। राज्यकै विभिन्न कालखण्डमा शालिगहरू भत्क्यो, गिर्जाबाबुको शालिग भत्क्यो, गणेश मान्जीको शालिग भत्क्यो, बीबी कोइरालाको शालिग भत्क्यो। शालिग भत्काउँदैमा मान्छेको विचार ढल्दैन कि? तर हामी जस्तो मान्छे देशभरिमै पहिलो मान्छे हो हामी, त्यो गर्व गर्छु हामी। स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुँदा मैले गिरिजाप्रसाद कोइरालाको पूर्ण कदको शालिग वीरगन्जको ईदगाह चौकमा मैले स्थापना गरेको छु। स्ट्रक्चर नगरपालिकाले बनायो। शालिगको लागत 6.5 लाख रुपियाँ म आफ्नो व्यक्तिगत पैसाले शालिग गिरिजाबाबुको शालिग स्थापना गरेको। अब उहाँहरूले पनि खेल्नुपर्ने भूमिका, उहाँ हेर्नुहोस् यो महामारीमा जुन खेल्नुपर्ने जनताले जुन आशा राखेका थिएन अब वीरगन्जमा त्यो आशा निराशामा परिणत भयो। यो रोगको नाममा सरकारले पनि आफ्नो आयु लम्ब्याएको छ। सरकारले पनि आफ्नो मातहतका गृहका मातहतका जिल्ला प्रशासन जिल्ला प्रहरीलाई चाहिँ निर्देशनमा ल कर्फ्यू लगाऊ, लकडाउन लगाऊ, हिलडुल गर्न रोक लगाऊ, यो चाहिँ भइरहेको छ।
नमस्कार, सवाल विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म मनिष रञ्जन बराल। आज सवाल विशेष कुराकानीका लागि हामीसँग हुनुहुन्छ जीपी कोइराला फाउन्डेसन पर्साका अध्यक्ष मोहम्मद सहाबुदिन सर। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब यस्तै यो लकडाउनमा अब जनताको सेवा, जनतालाई सेवा गर्ने, जनतालाई जुन स्तरबाट हामीबाट फाउन्डेसनबाट सहयोग हुनुपर्ने त्यो सहयोगमा हामी चाहिँ नियन्त्रण लागिरहेका छौँ।
पछिल्लो समय कोरोना महामारीको कारणले पर्सामा त निकै धनजन क्षति भएको छ नि, होइन र?
निश्चित रूपमा यो पर्सामा तपाईँको भनौँ न कोभिड-19ले गर्दा विश्व नै महामारी आतङ्कित भएको छ र यो विशेष गरी पर्सामा नेपालमा कोरोना भाइरस रोग प्रकोप पर्साकै वीरगन्ज महानगरपालिका वडा नम्बर 3 का एकै परिवारका 19 जना भेटिएन्। त्यसपछि त्यहाँका मान्छेको जीव ज्यान एकदम जोखिममा पर्यो। जुन सरकारले गर्नुपर्ने त्यो कता न कता लापरवाही देखिएको छ चरम सीमामा। अब यहाँ विभिन्न कालखण्डमा जुन हुनुपर्ने राज्यबाट त्यस्तो सेवा सुविधा चाहिँ जनताले पाउन सकेका छैनन्।
अहिले समग्रमा ठ्याक्कै यहाँ पनि जीपी फाउन्डेसनकै अध्यक्ष र पर्साकै अध्यक्ष भएको नाताले होइन, ठ्याक्कै पर्सा जिल्लाको अहिलेको अवस्था चाहिँ के छ?
पर्सामा अहिले त न्यून, यो कोभिडले गर्दा पेसेन्टहरू अहिले न्यून छन्।
हजुर,
अब एक दुईवटा दिनको पोजिटिभ आउनु, होम क्वारेन्टाइन बस्नु, त्यो निश्चित रूपमा अहिले सबभन्दा बढी नेपालकै सबभन्दा केन्द्रबिन्दु भनेको काठमाडौँमै देखिएको छ। त्यसकारण अहिले तराईकोतिर वीरगन्जमै एकदम शान्त वातावरण भएको अवस्था छ।
सामाजिक काममा पनि यहाँ निकै सक्रिय हुनुहुन्छ। महामारीको समयमा यो फाउन्डेसनले कतिको चाहिँ अप्ठ्यारो भोग्नु पर्यो होइन, र तपाईँले कतिको अप्ठ्यारो भोग्नु पर्यो?
यो महामारीमा निश्चित रूपमा अब वीरगन्जका प्रमुख जिल्ला अधिकारीले तपाईँलाई कर्फ्यू लगाइसकेपछि जनतालाई खान बाँच्न पनि धौधौ परिरहेको अवस्था आयो। अब हेर्नुहोस्, जनतासँग पैसा छ, कर्फ्यू भएपछि हरियो सागसब्जी, डायबिटिजको पेसेन्ट, हार्टका पेसेन्ट, किडनीका अन्य रोगका पेसेन्टहरू निश्चित रूपमा यो यसले कोभिडले चाहिँ प्रभावमा पार्यो। त्यो बेला चाहिँ जीपी कोइराला फाउन्डेसनले अनुमति लिएर, जिल्ला प्रशासनबाट अनुमति लिएर हामीले दुईवटा पिकअप राखेर पहिलो चरणमा हामी 1 देखि 28 वार्डसम्म सेनिटाइज गरायौँ। दोस्रो चरणमा हामीले 1 नम्बर वार्ड र 3 नम्बर सम्पूर्ण घर घरमा गएर चामल प्याकेज बनाएर चामल, पिठो, दाल, नुन, तेलहरू राखेर सबै अब आलुहरू राखेर प्याकेज बनाएर प्रत्येक घरमा हामी त्यो खाद्यान्न पुर्याएका छौँ। दोस्रो चरणको काम। तेस्रो चरणको काममा हामी चाहिँ नि अब प्रत्येक दिन 12 कुइन्टल 13 कुइन्टल हरियो सागसब्जी, त्यो बेला ठ्याक्कै कर्फ्यू लागेको थियो। कर्फ्यू लाग्ने अब पत्रकार महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ हाम्रो शत्रुघ्न नेपालजी, उहाँले पनि अथवा त्यहाँका स्थानीयहरूले पनि लाउन गाह्रो भयो, अब पेसेन्ट छ, मम्मीहरू हुनुहुन्छ, यहाँ यस्तो अवस्था भयो, हरियो सागसब्जी पाउन गाह्रो भयो। त्यो बेला फाउन्डेसनले चाहिँ नि असाध्यै त्यो बरियारपुर पर्सा जिल्लाको त्यो धोबनी गाउँपालिकाबाट त्यहाँबाट नि दिनको तपाईँको 13 कुइन्टल 12 कुइन्टल सब्जी हरियो, त्यसमा करेला, घिउडा, भिन्डी र बोडी प्याकेज गरेर प्रत्येक घर घरमा हामी चाहिँ 3 नम्बर वडाको लक्षित गरेर 1 र 3 को एकमा तपाईँको चित्रगुप्त नगर, सिसोबारी यो भेगलाई हामी चाहिँ नि आदर्श टोल, प्रगति नगर, छपकैया वार्ड नम्बर 3 मालपोत एरियादेखि लिएर बैपुलसम्म त्यहाँ हामी घर घरमा पुर्याएका छौँ। त्यो चाहिँ नि लकडाउनमा हामीले चाहिँ जीपी कोइराला फाउन्डेसनले त्यो कार्य चाहिँ नि गरेको, त्यो आफैमा एउटा मलाई हामीलाई हाम्रो टिमलाई फाउन्डेसनका पर्साका टिमलाई आफैमा हामी गौरवान्वित छौँ। त्यो चाहिँ नि जनतालाई सेवा गर्न, त्यो दुःख परेको बेलामा पिर मार्कामा हामीले चाहिँ एउटा मलम लगाउने काम जुन गऱ्यौँ त्यसमा हामी फाउन्डेसनलाई आफै गौरवान्वित छौँ हामी।
समग्रमा त यो फाउन्डेसनले चाहिँ जसरी सहयोग गर्यो त्यो छँदैछ होइन। जस्तै अब आम दर्शकहरूले अहिले हेरिराख्नु भएको छ, यो फाउन्डेसन चाहिँ कहिलेदेखि स्थापना भएको, यो बारे पनि थोरै जानकारी दिनुहोस् न।
यो फाउन्डेसन जीपी कोइराला फाउन्डेसन भनेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मान्य सुजाता कोइरालाज्यूको अध्यक्षतामा केन्द्रीय अध्यक्ष उहीँ हुनुहुन्छ, उहाँको अध्यक्षतामा र उहाँको जुन टिम छ यो म लगभग भनौँ न 3 वर्ष होइन 3 वर्ष 2 वर्ष पछाडि यो 77 तपाईँको 2 वर्ष पछाडि चाहिँ यो फाउन्डेसन स्थापना भएको। म चाइनामा गएको थिएँ
हजुर
टुरमा जाँदाखेरि त्यहाँबाट आएँ, त्यसपछि सुजाता दिदीले चाहिँ यो मलाई चिठी थमाउनु भयो, यो पर्साको जिम्मेवारी तपाईँ सम्हाल्नुहोस्। अब 2 वर्षभन्दा अलिक माथि भयो जस्तो मलाई लाग्छ। यो 2 वर्षको कार्यकाल हो, कार्यकाल पनि हाम्रो सिद्धिसकेको छ। त्यसमा पनि मैले स्वयं केन्द्रीय अध्यक्षज्यूलाई भने, दिदी तपाईँले मलाई चिठी दिनुभयो त्यो 2 वर्षको लागि, कार्यकाल सक्यो, अब नयाँ मान्छेलाई अब कसरी कसलाई राख्दा राम्रो हुन्छ, मसँग सल्लाह सुझाव लिनुभयो, मैले नाम पनि पठाइसकेको छु।
हजुर,
अब यो लकडाउनले गर्दा र तिहार दसैँको मुखमा आएर यो तिहारपछि सायद फाउन्डेसनले चाहिँ पूर्ण देशभरि नै देश विदेशभरि नै अब कार्यकाल सकेको हुनाले पुनः नयाँ युवा साथीहरू, नयाँ जोस जाँगर भएका साथीहरूलाई चाहिँ अवसर पाउनु हुनुहुन्छ भनेर मैले विश्वास लिएको छु।
यो 2 वर्षको अन्तरालमा चाहिँ यहाँले जुन भूमिका खेल्नुभयो फाउन्डेसनको लागि, जनताको लागि जुन चाहिँ आफ्नै भूमिका खेल्नुभयो, यो भूमिकामा चाहिँ कतिको चाहिँ आफूले सहयोग दिएको छु भन्ने एउटा सन्तुष्टि हुन्छ नि आफूमा, त्यो कतिको चाहिँ छ?
हेर्नुहोस्, यो गिरिजा प्रसाद कोइराला फाउन्डेसनको अध्यक्ष भए लगतै हामीले विभिन्न स्वास्थ्य क्षेत्रमा, खेलकुद क्षेत्रमा, सामाजिक क्षेत्रमा र पठन पाठनको क्षेत्रमा पनि उल्लेखनीय भूमिका खेलेको छ। गिरिजा प्रसाद कोइराला फाउन्डेसन भन्ने बित्तिकै पर्सामा सबले भन्छ यो सङ्गठन भनेको एकदम अप्ठ्यारो गाह्रो साह्रो परेको अवस्थामा यो कोभिड-19ले गर्दा पनि यो फाउन्डेसन बढी काम कारवाही गरेर यो जनताको मन जित्न सकेको हो।
हजुर,
वीरगञ्ज महानगरपालिकाले गर्नुपर्ने दायित्व र काम कारवाही त्यहाँका मेयरले उहाँ पनि सेनिटाइज गराउँदा 1 देखि 28 सेनिटाइज गराउन सक्नुभएको छैन। हामी प्रत्येक जनताको घर दैलोमा पुगेर दुईवटा गाडी राखेर डबल एक दिनमा वार्ड नभए 19 नम्बर महानगरपालिकाको 16 नम्बर, अहिलेको हालको 16 नम्बर वार्ड इनरवा, यति ठुलो वार्ड छ इनरवा नगवा, 3 दिन लाग्यो, दुईवटा गाडीले पनि भ्याएन। त्यो सब कामहरू हामी सामाजिक जुन काम गऱ्यौँ त्यसले फाउन्डेसन भन्ने बित्तिकै पर्सामा तपाईँ यो ठान्नुहोस्, महानगरपालिका नगरेको काम फाउन्डेसनले गरेर देखायो।
भनौँ जनताको मन जित्नको लागि एकदमै सफल भएको ठान्नुहुन्छ आफूलाई यो 2 वर्षको अन्तराल?
एकदम निश्चित रूपमा 2 वर्षको अन्तरालमा पूर्व पनि म नगर सभापति हुँदाखेरि नै नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउने, नेपाली काङ्ग्रेसको एक्टिभिटीहरू जनता सामु कसरी लैजाने, जनताको मन कसरी जित्न सक्ने, काङ्ग्रेसको नगर सभापतिको हैसियतले पनि त्यो भूमिका मैले खेलेको छु। गिरिजा प्रसाद कोइरालाको नाममा देशभरि कति मन्त्री भएन, कति जीएम भएन, कति तपाईँको भनौँ न उद्योगहरूमा नियुक्ति लिएन, जस्तो सिएट यो हेटौँडा सिमेन्ट भयो, विभिन्न गिरिजा प्रसादको नाममा विभिन्न मान्छेले कमाएन अथवा काङ्ग्रेसलाई ठाउँमा पुगेर काङ्ग्रेसलाई भजाउने काम पनि गरेन। तर हामी जस्तो मान्छे देशभरिमै पहिलो मान्छे हो हामी, त्यो गर्व गर्छु हामी। वीरगञ्ज महानगरपालिका नगर सभापति भएको बेलामा स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुँदा मैले गिरिजा प्रसाद कोइरालाको पूर्ण कदको शालिग वीरगञ्जको ईदगाह चौकमा मैले स्थापना गरेको छु। स्ट्रक्चर नगरपालिकाले बनायो। शालिगको लागत 6.5 लाख रुपियाँ म आफ्नो व्यक्तिगत पैसाले शालिग गिरिजाबाबुको शालिग स्थापना गरेको। त्यो मधेस आन्दोलनमा 62-63 को मधेस आन्दोलनमा यो शालिग भत्काइयो। त्यो कुनै राजनेताको शालिग चाहिने कुनै दलबाट कुनैबाट प्रभावित भएर कसैले चाहिँ भत्काउनु हुन्न। राजाकै विभिन्न कालखण्डमा शालिगहरू भत्कियो, गिरिजाबाबुको शालिग भत्कियो, गणेश मान्जीको शालिग भत्कियो, बीबी कोइरालाको शालिग भत्कियो। शालिग भत्काउँदैमा मान्छेको विचार ढल्दैन कि। गिरिजा प्रसादले जुन देशलाई योगदान दिनुभएको छ त्यो त अहिले पनि त अविस्मरणीय छ नि।
अतुलनीय।
काङ्ग्रेसले त अझ पनि खोजिरहेको भूमिका छ नि। खोइ त काङ्ग्रेसले खेल्नुपर्ने भूमिका प्रतिपक्षको, अहिले शेरबहादुरजी केन्द्रीय सभापतिजी हुनुहुन्छ हाम्रो पार्टीको, तर खेल्नुपर्ने भूमिका खेल्न सकिएको छैन। काङ्ग्रेस अन्यलमा छ, जनता अहिले पनि काङ्ग्रेसप्रति भरोसा केन्द्रबिन्दु राखेर काङ्ग्रेसलाई हेरिरहेका छन्। तर काङ्ग्रेसमा यो गुटको लडाइँले हेर्नुहोस् न, आज केन्द्रदेखि जिल्ला स्तरसम्म गुटको यो राजनीतिले गर्दा काङ्ग्रेसको अहिले अवस्था कस्तो छ तपाईँ नै मूल्याङ्कन गर्नुहोस् न। हामी जस्तो मान्छेले, युवाले यो कुरा बोल्दा आफै पीडा मन पोलेर आइरहेको छ। त्यसकारण यथार्थ कुरा गर्नुपर्छ। बाउले गल्ती गरेपछि बाउले पनि औँला उठाउने, छोरा भए तापनि सही बाटो देखाउने, मार्गदर्शन देखाउने हैसियत राख्नुपर्छ हामीले
तपाईँ आफू आफ्नो ठाउँमा सत्य छु भन्ने पक्षमा हुनुहुन्छ होइन?
निश्चित रूपमा।
जस्तै यहाँहरूले यो फाउन्डेसन जस्तै 2 वर्षदेखि चलाउँदै आउनुभयो होइन, यो जुन महामारीको बेलामा अघि तपाईँले थोरै भनिसक्नुभयो होइन, त्यही पनि हुन्छ नि यो कोरोना रोकथामको लागि चाहिँ जसरी कसरी सहयोग गर्नुभएको छ होइन, जस्तै सङ्क्रमित कम गर्नका लागि चाहिँ के कति सहयोग गर्नुभएको छ?
अब हेर्नुहोस्, सर्वप्रथम हामीले चाहिँ यो भारतका नाका वीरगञ्ज भन्सार कार्यालय शङ्कराचार्य गेटमा सर्वप्रथम कोभिड-19 भित्रिने बित्तिकै त्यहाँ यात्रुकहरू जुन प्रवेश गरेन् भारतबाट नेपाल, सर्वप्रथम हामी मास्क त्यहाँबाट वितरण सुरु गऱ्यौँ। मास्क र सेनिटाइजर त्यो मूल गेटमै, शङ्कराचार्यको मूल गेटमै सेनाहरू पनि सहयोग गर्नुभयो, सेनाहरू पनि हाम्रो साथ दिनुभयो, उहाँहरूले पनि सहयोग गर्नुभयो मान्छेलाई कन्ट्रोल गरेर। त्यो बेलादेखि नै हामी मास्क सेनिटाइजर त्यहाँदेखि हुँदाहुँदै हामी घन्टाघरमा आएर पनि यात्रुहरू हिँडिरहेको, बटुवाहरू हिँडिरहेको, त्यस्तो मास्क नलाउने मान्छेलाई जनचेतनाको कार्यक्रमहरू हामीले आयौँ। मास्क लगाउनुहोस्, सेनिटाइजर लगाउनुहोस्, सेफ साइड भएर बस्नुहोस्, तपाईँले गर्दा अरूको ज्यान ख्यालमा नफाल्नुहोस्। त्यो जनचेतना कार्यक्रमहरू विभिन्न वार्डहरूमा, विभिन्न ठाउँहरूमा पनि हामी गऱ्यौँ। त्यसको कारण यो सेनिटाइजर, खाद्यान्न अनि तपाईँको यो रासन जुन वितरण गऱ्यौँ, जो हरियो सागसब्जी वितरण गऱ्यौँ, त्यो चाहिँ नि अप्ठ्यारो परेको बेलामा नै यो विभिन्न सङ्घ सङ्गठनहरूले गर्नुपर्ने दायित्व, खेल्नुपर्ने भूमिका खेलियो त्यो।
अब जस्तै अहिलेको अवस्थामा पनि पर्सा जिल्लामा मात्रै नभएर हरेक जिल्लामा यस्ता समस्याहरू छन् होइन। अब अहिले तत्कालीन पर्सा जिल्लाकै कुरो गर्दाखेरि पनि कयौँ व्यक्तिहरू त अहिले भोकै पनि त छन् होला नि होइन, यहाँको चाहिँ सम्पर्कमा कतिको त्यस्ता व्यक्तिहरू आएका छन् अहिले तत्कालीन अवस्थामा?
अब त्यो हाम्रो सम्पर्कमा नआउने होइन, आएका छन्। अब जस्तो श्रीपुरकै एकजना बर्नवाल भन्ने थरीका मान्छे आएका थिएन, फोनमै मलाई चाहिँ ल हरियो सागसब्जी छैन, म भोकभोकै छु, पुलिस निस्किन दिइरहेको छैन। त्यो बेलामा हामी पिकअपमा हालेर उनको घरमा पुर्याएको छौँ। औषधिहरू पनि दुई चार ठाउँमा उहाँहरूले जस्तो फोन गर्नुभयो, यो औषधि पाएन, हामीले साझाबाट, वीरगन्जको साझा औषधि पसलबाट नारायणी उपक्षेत्र त्यहाँबाट लिएर पनि, जस्तो अब डायबिटिजको पेसेन्ट छन् यहाँ औषधि पाउँदैन भनेपछि त्यहाँ सिडिओलाई नेगोसिएसन गरेर त्यहाँका रक्सोलका साथीहरूसँग सहयोग लिएर त्यो औषधि मगाएर पनि दिने पनि काम गरिएको छ।
यो चाहिँ निःशुल्क नै वितरण भयो।
निःशुल्क नै हो, फाउन्डेसनको तर्फबाट हामीले निःशुल्क गरेका छौँ।
भोलि जस्तै आम तपाईँका पर्सा जिल्लावासीहरूलाई केही समस्या भयो भने चाहिँ तपाईँलाई हेरेर बस्नुभएका कोही पनि समस्यामा पर्नुभएका दर्शकहरूले सिधै तपाईँलाई पनि सम्पर्क गर्दा हुन्छ होइन? त्यसको मतलब
निश्चित रूपमा हाम्रो मोबाइल नम्बर छ, हाम्रो कार्यालय जीपी कोइराला फाउन्डेसनको ल्यान्डलाइन नम्बर छ, फेसबुकमा पनि हामी सम्पर्कमा छौँ। विभिन्न अब जस्तो पर्सामा त विभिन्न सङ्घ सङ्गठनहरू छन्, त्यहाँ वीरगन्ज महानगरपालिका छ, बौद्धरामाई उपमहानगरपालिका छ, पर्सागढी उपमहानगरपालिका, त्यहाँका मेयरहरू पनि छन्, त्यहाँका सांसद विधायकजीहरू पनि हुनुहुन्छ, उहाँ सभासदजीहरू। अब उहाँहरूले पनि खेल्नुपर्ने भूमिका, उहाँ हेर्नुहोस् यो महामारीमा जुन खेल्नुपर्ने जनताले जुन आशा राखेका थिएन अब वीरगन्जमा त्यो आशा निराशामा परिणत भयो।
हजुर,
स्थानीय निकायदेखि केन्द्रीय निकायसम्म त छ नि त, सबै पदाधिकारीहरू, सबै मान्य प्रदेशसभा सदस्य, मेयर, उपमेयर, वडा अध्यक्षहरू छन् नि।
यहाँको विचारमा उहाँहरूले चाहिँ कतिको भूमिका खेल्नु भएको जस्तो लाग्छ अहिलेको तत्कालीन समयमा?
अब उहाँले राज्यले दिएको, प्रदेशले दिएको त रासन बाँड्न सक्नु भएन, योभन्दा ठुलो उहाँले के गर्न सक्नुहुन्छ? आफ्नो घरमा राख्ने, आफन्तको घरमा राख्ने, त्यहाँबाट आफ्नो मान्छेलाई 2 बोरा, 4 बोरा, 1 बोरा दिएर पठाउने, जनता निराश छन्। अब त्यस्तो महामारीको बेलामा पनि जनता वडा समितिदेखि लिएर तपाईँको कैलाश कोल्ड स्टोरसम्म लाइन, त्यत्रो घाम चर्कोमा पानी पर्दा पनि लाइनमा, घाम पर्दा नि लाइनमा, अनि त्यो राहत बटाइयो के यथार्थ भयो त? तपाईँ नै भन्नुहोस् न। त्यो त वडा चाहिँ जुन जनताको घरमा गएर हात जोडेर खुट्टा ढोकेर भोट मागेका छन्, मलाई भोट दिनुहोस्, म जनताको सेवामा समर्पित रहन्छु, त्यो मान्छेले त जनताको घरमा भोट माग्ने जाने, रासन पनि जनताको घरमा लिएर जानु पर्थ्यो, खोइ त त्यो पनि गर्न सकेनन्। यस्तो राज्यले दिएको सुविधा त सञ्चालन गर्न सकिरहेका छन् भने जनताले के आशा भरोसा राख्छन्?
ठिक छ, यो तपाईँहरूको यो जुन फाउन्डेसनले यो कार्य गरिरहेको छ यो एकदमै अतुलनीय पनि छ होइन। म थोरै व्यक्तिगत पनि कुराकानी गर्न चाहन्छु। जस्तै यो लकडाउन ठ्याक्कै सुरु भएको जुन एक हप्ता जुन छ नि, यो एक हप्ताको लागि भनेर जब लकडाउन सुरु भयो यो समयमा चाहिँ ठ्याक्कै हजुरको दिमागमा चाहिँ के परेको थियो, मतलब के सोच्नुभयो हजुरले?
अब यो लकडाउन त यो चाइनाबाट उत्पन्न भएको यो रोग हो। यो रोग विश्वभरि नै आतङ्कित भयो, विश्वभरि नै महामारी यो फैलियो। फैलेपछि एक हप्ताको भयो, अब सानो होला भनेर हामीले चाहिँ त्यो ठानेको थियौँ। सचेत हुनुपर्छ, मास्क लाउनुपर्छ, हामी सेनिटाइजर लाउनुपर्छ, यो सेवन गर्नु हुँदैन, अब बढी भिडभाड गर्नु हुँदैन, यो सानो सठिक समय छ, यो त एक हप्ता जान्छ भनेर हामी सोचेको थियौँ। तर कल्पना नगरेको कुरा चाहिँ हुन गयो। यो हाम्रो जीवनमा सबभन्दा ठुलो भनौँ न यो घटना भनेको यत्रो विश्वमै यत्रो मान्छे मरेको यो पहिलो रोग हो। यसबाट यो रोगबाट मान्छे कोही बच्न सकेका छैनन्, बचेको मान्छे पनि अहिले पनि त्रासमै बाँचिरहेका छन् अवस्था छ।
अब जनताहरूले त के भन्छन् भने अब यो लकडाउन गरेर पनि काम छैन, यो बेकाममा गइरहेछ सरकारले भन्छन्। जस्तै यो विषयमा चाहिँ यहाँको धारणा हुन्छ नि, थोरै आफ्नो व्यक्तिगत धारणा हुन्छ नि, के छ?
निश्चित रूपमा यो लकडाउनको पनि सार्थक केही पनि छैन। हेर्नुहोस्, लकडाउन भनेको यो सरकारले एउटा जिल्ला प्रमुख अधिकारीलाई गृहबाट निर्देशन दिएर जिल्लाको जनतालाई चाहिँ अब यही हेर्नुहोस् न, यही देशमा दुईटा कानुन छ, तराईमा एउटा कानुन, काठमाडौँमा एउटा कानुन। यहाँ 8 बजीसम्म पसल खोल्न पाइने, वीरगन्जमा त्यहाँको एसपी सिडिओले 6 बजे नै बन्द गर बन्द गर भनेर सिटी बजाउँदै पसल सटर नजारेपछि त्यसलाई जरिवाना गरिहाल्ने। एउटै देशमा दुईटा कानुन हुन्छ, तपाईँ नै भन्नुहोस्।
मतलब अब यहाँको भनाइले हामीले बुझ्नु पर्दा चाहिँ यो सरकारले चाहिँ बेकाममा गरिरहेको छ लकडाउन भन्ने कुरा हो कि खास के हो?
अब सरकारले आफ्नो आयु लम्ब्याउनलाई हेर्नुहोस्, यो भित्री द्वन्द्व जुन छ नि, एमाले भित्रको जुन द्वन्द्व चर्केको छ, यसलाई पनि साम्य गर्नलाई प्रधानमन्त्रीज्यूले चाहिँ यो लकडाउनको माध्यमले यसलाई सफ्ट लाइनमा लैजाउँ भनेर चाहिँ उनको चाहना होला भित्री। तर यो लकडाउन लगाएर यो खुक्लो गरेर के हुनेवाला छैन। हेर्नुहोस्, ऋषि हाम्रो के डक्टर समथिङ आजै मैले फेसबुकमा हेरेको थिएँ, हाम्रो रवि लामिछानेजी मास्क लगाएको छु, डक्टरलाई क्वेसन गर्दै हुनुहुन्छ, म सङ्क्रमित छु, मास्क फुकाल्नुहोस्, तपाईँलाई रोग सर्छ है, म सङ्क्रमित छु भनिदिनु, होइन मलाई रोग सर्दैन, तपाईँ फुकाल्नुहोस्, कुरा गर्नुहोस्। त्यो एउटा उपजको रूप हो, यसले हामीले गहन रूपमा लिनुपर्छ। यो रोगको नाममा सरकारले पनि आफ्नो आयु लम्ब्याएको छ, सरकारले पनि आफ्नो मातहतका गृहका मातहतका जिल्ला प्रशासन जिल्ला प्रहरीलाई चाहिँ निर्देशनमा ल कर्फ्यू लगाऊ, लकडाउन लगाऊ, हिलडुल गर्न रोक लगाऊ, यो चाहिँ भइरहेको छ। सदरमुकाम मात्रै, फेरि गाउँतिर जानुहुन्छ पुरा छाया छ, सब मान्छे हिँडिरहेछ, सब ठाउँमा बिना मास्कको सब छन्, खोइ त रोग।
यहाँको विशेष भनाइ चाहिँ अब यो लकडाउनको महामारीमा चाहिँ यो व्यापार गर्नु भएन भन्ने मात्रै हो होइन त?
व्यापार गर्नु भएन, सत्ता टिकाउनु भएन।
जनतालाई चाहिँ सुविधा दिनु पर्यो जसरी पनि लकडाउन चाहिँ
अब जनताले सरकारले हेर्नु, स्वास्थ्य मन्त्रीजीले आफै भानुभक्त ढकाल उहाँले आफै आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुहोस्, PCR test आफै गराउनुहोस्, अनि राज्यलाई ट्याक्स दिने, हामीले राज्यलाई कर दिने, सेवा सुविधा जनतालाई खोइ त। आफ्नो ज्यानको आफै ख्याल गर्ने भने सरकार यो स्वास्थ्य मन्त्रालय उपक्षेत्रीय क्षेत्रीय अस्पताल किन चाहियो?
ठिक छ। यहाँ एकदम सामाजिक अभियन्ता पनि हुनुहुन्छ र यो फाउन्डेसनमा एकदम चाहिँ निरन्तर जनताहरूलाई सेवा सुविधा दिँदै आउनुभएको छ। जस्तै यहाँको अब भावी योजना पनि हुन्छ नि त, आफ्नो भावी योजना चाहिँ के छ त? जस्तै पर्सा जिल्लाकाले होइन, जस्तै यहाँ त अब फाउन्डेसनबाट हट्नु पनि हुन्छ होला, यो ठाउँमा अरू पनि आउन सक्नुहुन्छ, तैपनि यहाँले दर्शकहरूलाई चाहिँ आफ्नो भावी योजना बताउनु पर्दाखेरि चाहिँ कसरी के छ यहाँको भावी योजना?
अब नेपाली काङ्ग्रेसको अब फाउन्डेसन भनेको यो गिरिजाप्रसाद कोइराला फाउन्डेसन भनेको यो एउटा सामाजिक संस्था हो। यो वर्ल्डभरि नै अमेरिकादेखि लिएर अस्ट्रेलिया अन्य मुलुकहरूमा पनि यो देशको विभिन्न जिल्लाहरूमा पनि छन् फाउन्डेसन हो। हामी नेपाली काङ्ग्रेसको एउटा सिपाहीको नाताले, कार्यकर्ताको नाताले यो फाउन्डेसनको जिम्मेवारी लिएको हो। जिम्मेवारी भोलि आज जिल्लामा छौँ, भोलि प्रदेशमा पनि जान सक्छौँ, त्यो सम्भावना पनि छ। अर्को कुरो नेपाली काङ्ग्रेसको 14औँ महाधिवेशन आउँदैछ। 14औँ महाधिवेशनमा नेपाली काङ्ग्रेस पर्सा क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापतिको म भावी उम्मेदवार पनि हो। यो पनि मेरो चाहिँ अब काङ्ग्रेसको विङ्समा अब त त्यो क्षेत्रमा भएको नाताले क्षेत्रीय सभापति भएर त्यहाँको जनताको पिर मार्का समस्याहरू, अब जस्तै अब विद्युतकै कुरा लिउँ, बिचमा विद्युतमा चाहिँ 15% 25% ब्याजको कुरा आयो। विद्युतको कार्य अधिकृतलाई हामी भेटेर प्रमुखलाई त्यो ज्ञापन बुझायौँ। जनतालाई मार्कामा छ, जनता अहिले घाँस बाँस कपासको धौधौ परिरहेछ। अब तपाईँले यो महामारीमा राज्यले दिनुपर्ने सेवा सुविधा कहाँ कहाँ थियो, एक हप्ताको टाइम दिएर एक हप्ताले के हुन्छ, कहाँबाट जनताले पैसा ल्याउँछ? त्यो हामीले नेगोसिएसन गरेर विद्युत कार्यालयमा गएर धरना दिएर ज्ञापन बुझाएर त्यो चाहिने 15 दिन बढाउन लगायौँ। ब्याजको कुरामा प्रमुखले त्यहाँका भनेन् कि अर्को महिनामा यो मिना गर्छु, यो हचुवाको भरमा रिडिङ भएको छ, हामी रिडिङ मान्छे पनि पठाएका छैनौँ, त्यो मिटरको यतिकै मूल्याङ्कन हामी गरेर हालेका छौँ। नेक्स्ट मन्थमा यो चाहिँ जुन जान्छन् हाम्रो रिडर, मिटर रिडरहरू, त्यसमा मिटर कति उठेको छ त्यो आएपछि एक्चुअली म घटाउँछु भनेर चाहिँ बाचा गर्नुभएछ। त्यो सब कुरा छन्। जिल्ला प्रमुख अधिकारीलाई पनि हामी भेटेर ज्ञापन बुझायौँ। मान्छेलाई यहाँ बहुत गाह्रो भइरहेछ, स्वास्थ्यको क्षेत्रमा पनि होइन, शिक्षा क्षेत्रमा पनि, हरेक क्षेत्रमा गाह्रो छ। अब कतिपय मान्छेहरू पर्सामा हेर्नुहोस्, डायबिटिजको पेसेन्ट अब प्राइभेट हस्पिटलहरू सिडिओसँग अथवा नारायणी उपक्षेत्रीय अस्पतालको मेसुसँग एग्रिमेन्ट गर्ने, कोभिड हस्पिटल बनाउँछु, दौड्नै चल्यो एकताका त चलेपछि पेसेन्ट आएपछि राख्ने, अलिक पेसेन्ट घटेपछि म अब कोभिडबाट हट्छु, म जान्छु, सम्झौता गर्ने, सम्झौताबाट पन्छिने। त्यो डायलिसिसको पेसेन्ट मर्न अवस्था आइसक्यो थियो, हाम्रै वार्डको थियो, अर्को मुल्लीको मान्छे, सिडिओलाई भेटेर हामी दिनभरि बिहान 10 बजे लागेदेखि 4 बजीसम्म बोर्डको मिटिङ बसेर विकास समितिको अध्यक्ष, मेसु सम्पूर्णले, अनि हामीलाई त्यो झुक्क्याउने काम गरिदिन्छ, गर्छ। वीरगन्ज हेल्थ केयरलाई, वीरगन्ज हेल्थ केयरको त्यो अबुलेस डक्टरको उहाँको सञ्चालक नै हुन्, उहाँको मोबाइल नै अफ, सिडिओ साहबले नै फोन गरेर मोबाइल अफ रहेछ। पछिबाट मैले सिडिओ साहबलाई ल यसो भएन भने उहाँले आफ्नो जिम्मेवारीमा चिठी लेखेर वीरगन्ज हेल्थ केयरलाई ल म पैसा तिर्नमा राज्यबाट म तिर्छु भनेर उहाँले चाहिँ गृहबाट तिराउँछु अथवा स्वास्थ्यबाट डायलिसिस गर्नुहोस् भनेर एकजनालाई त्यही दिन बेलुका गर्यो, अर्कोलाई भोलिपल्ट गर्यो। अवस्था यस्तो छ हजुर।
जस्तै यो सबै जुन जुन समस्याहरू देखिएका छन् होइन, जस्तै भविष्यमा चाहिँ यहाँले पनि यी समस्याहरूलाई चाहिँ जसरी भए पनि आम नागरिकलाई परेको समस्यालाई चाहिँ हामीले टाल्न सकौँ भन्ने यहाँको पनि उद्देश्य हो नि त।
अब यो आम जनतालाई परेको समस्यामा हामी राजनीतिक कर्मी अथवा फाउन्डेसनकै मेम्बरको नाताले यो दुःखमा परेको बेलामा मान्छेलाई त साथ दिनुपर्छ नि, नभए चुनावको बेलामा खालि गएर म काङ्ग्रेस हुँ, म फलानु भनेर त हुँदैन नि सर।
हजुर, ठिक छ। हामी अब कार्यक्रमको अन्तिममा पनि छौँ, अहिले अलि राति पनि भइसकेको छ। जस्तै अब मैले यहाँलाई चाहिँ सोध्न छुटेका केही कुराहरू छन् भने आम दर्शकहरूलाई भनिदिनुहोस्, केही छुटेका छन् भने।
अब छुटेका भनेपछि अब तपाईँको यो संचार, तपाईँकै यो च्यानलको माध्यमबाट यो सम्पूर्ण जनतालाई यही बेला हो, दुःखको बेलामा एक आपसमा भाइचारा, सद्भाव र सहमति गरेर गिरिजाप्रसाद कोइरालाको मूल मन्त्र सहमति, सहकार्य, एकताको राजनीतिक जुन अगाडि बढाउनु भयो, त्यही कुरोलाई मैले अब यो जनतालाई, आम जनतालाई, सञ्चारकर्मी, कर्मचारी, ब्युरोक्रेसी सम्पूर्णलाई एक आपसी यो महामारीमा यो एक आपसमा सहमति सहकार्य गरेर यो महामारीबाट कसरी हामी बच्न सक्छौँ, बचाउन सक्छौँ, त्यसमा हामी अहिले केन्द्रित भएर लागौँ।
हजुर,
यो दसैँ र तिहार र छठको यही च्यानलबाट सम्पूर्ण सुनिरहनुभएका दर्शकहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै उज्जवल भविष्यको पनि यहाँको यो महामारीबाट सबै जनता मुक्त पाउन्, सबैले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राखेर जीविका पालन गर्ने चाहिँ अवसर पाउन् भनेर यही शुभकामना साथ म यहाँ बिदा हुन्छु तपाईँबाट।
हुन्छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै।
यहाँलाई पनि धन्यवाद छ।